प्रकृतिमा छ नि, त्यो प्रकृतिमै हामी चाहिँ नि अक्सिजन लिइरहेका छौँ। पानी प्रकृतिमै छ होइन, खानेपानी प्रकृतिमै छ। यी प्रकृतिलाई चाहिँ सदुपयोग गर्ने हो, दोहन गर्ने होइन। प्रकृतिको व्यापार गर्नु हुँदैन। श्रम संस्कृतिले के भन्छ भने, अलिकति यहाँनिर अब हाम्रो मान्यतागत कुरा पनि निस्क्यो। श्रम संस्कृतिले के भन्छ भने यो देशको खनिज, यो देशको सम्पदालाई सदुपयोग गर्छौँ हामी, तर पैसाको लागि, डलरको लागि बेसरी पैसा कमाउन सकिँदो रहेछ भनेर यहाँबाट हाम्रो प्रकृतिलाई भत्काउँदै बेच्दैनौँ। श्रम संस्कृतिले बेच्दैन यो देश। यदि त्यता लाग्यो भने भोलिको दिनमा होइन, ल भनौँ कतारले फर इक्जाम्पल सगरमाथाको चुचुरो किन्न खोज्छ होइन, हामी त हात्ती पनि पठाउने मान्छे हो फेरि होइन, ल त्यो सगरमाथाको चुचुरो काटेर लान्छौँ हामीले होइन, ड्रोन लगाएर लान्छौँ, उनीहरू त हिँड्नु पनि पर्दैन, छ नि त टेक्नोलोजी, सर आउँछ यस्तो चाहिँ नि डिएफओ जस्तो स्या बसिरहेको छ, यहाँ यसरी बसिराख्नेहरू पनि देखाएको छौँ नि त। त्यस्तो लगाएर साट तपाईँको हिमालको त्यो सगरमाथाको चुचुरो काटेर लानु पऱ्यो, के अरे $1 बिलियन दिन्छु भन्यो भने पैसा हो भनेर बेच्नु। भोलिको दिनमा तेरो टाउको मलाई साह्रै मन पर्यो, $1 ट्रिलियन दिन्छु, तेरो टाउको मलाई मोडेर दे है भनेर भन्दाखेरि टाउको मोडेर दिइराखेको के हो? भन्नुको मतलब मैले अलिकति उता लगेँ, मैले धरान उपमहानगरपालिकामा खोला रोक्नका लागि अत्यन्तै धेरै दबाबलाई प्रेसर गरेको छ। तर म चाहिँ कस्तो भने मैले बारम्बार भन्छु नि, मलाई हल्लाउन कसैले सक्दैन भनेको त्यही कारण हो, रोकेर राखेँ मैले होइन। किनभने त्यो खोला भत्काउँदै लाँदाखेरि के हुँदो रहेछ भने, सुन्नुहोस् है, यहाँ हुँदो रहेछ मापदण्ड चाहिँ 3 फिट खने भन्ने हुँदो रहेछ, कागजमा चाहिँ 3 फिट खन्ने भनेर लेख्दो रहेछ। ठेकदारले चाहिँ यो घर डुब्ने खनेर लाँदो रहेछ। बेचेको हामीले 1 करोडको, उसले लाँदो रहेछ 50 करोडको, 1 अर्ब। त्यसो हुँदाखेरि चाहिँ हाम्रा प्राकृतिक संरचना, हाम्रा प्राकृतिक भूगोलको बनोटहरू बिग्रिएर जान्छ, भत्किएर जान्छ भनेर मैले खोलाको ठेक्का नलगाएको। तर कुनै पनि राम्रो कामको सबै राम्रै मात्रै हुन्छ भन्ने छैन, राम्रो बुझौँ है। जस्तै हामी भात खान्छौँ नि, तर भात धेरै खानु सुगर लाग्छ, भातको पनि साइड इफेक्ट हुन्छ। भनिसकेपछि हरेक कुराको साइड इफेक्ट हुन्छ। खोला रोकेर राख्दाखेरि एउटा सानो साइड इफेक्ट चाहिँ के आयो भने छेउछाउको बस्तीमा चाहिँ होइन तार जाली लाउनु पर्ने बाध्यता भयो। त्यसलाई माइन्ड गर्नु हुँदैन धरानवासीले। हामीले लगायौँ, दुःख गऱ्यौँ है, तर मैले यदि खोला ठेक्का लगाइदिएको भए होइन डङ्की डङ भत्काएर जान्थ्यो, तपाईँको घरै बस्दैन थियो, डाँडाहरू सोरिन्थे। अर्को कुरा जलाधारको पनि कुरा गर्छु म। जलाधारको कुरा गर्दा चाहिँ अब कति मान्छेले के भन्नुभयो, हर्क साम्पाङले रोकेर राख्यो भनेर भन्नुभयो होइन। अब हर्क साम्पाङ निवर्तमान भयो, अब अरूले खोलिदिन्छ त? सक्दैन। किन सक्दैन भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो त्यो। त्यसलाई छेडखानी गर्ने बित्तिकै यति ठुलो आपत आइलाग्छ, यत्रो सुनामी आइलाग्छ, कानुनको हातकडी लाएर जेल जानुपर्छ होइन। जनताको तपाईँको छैन बसोबासलाई तपाईँको यहाँनिर जग्गा छ, यसलाई छोडेर पर जानुहोस् है भनेर उसलाई दोब्बर जग्गा दिएर सरकारले पुनर्वासको व्यवस्था गरेको, सट्टा भर्ना दिएको जग्गाहरू पनि मान्छेले चाहिँ फेरि पुनः दाबी गरेर बसेको भन्ने कुराहरूबाट मुद्दा लागिसकेपछि यो एउटा ठुलो मुद्दा, सबैभन्दा ठुलो ठुलो मुद्दाहरू ललिता निवासहरू जस्तै एउटा ठुलो मुद्दामा पर्छ सर्दो जलाधार। त्यसले गर्दा त्यो चाहिँ एउटा मेयरले खोल्न सक्ने होइन, उसको तोक आदेशमा हुन सक्ने, हाम्रो कार्यपालिकाले तपाईँको चाहिँ गर्न सक्ने भन्ने कुरा होइन। तथापि अस्ति कार्यपालिकाले अध्ययन गर्ने, मालपोत र माथिको निकायहरूको सल्लाह लिने सम्मको एउटा कार्यदल चाहिँ हामीले गठन गरेका छौँ। अब यहाँ 4 को र 13 का केही मान्छेहरू, म अहिले पनि फेरि भन्छु, सारङ्गादेखि उँधो जलाधार होइन होइन, त्यहाँदेखि मासतिर त्यो शिखरवास कता कता के के भने त्यो पुरानो बस्तीहरू छ, त्यतातिर पनि हामीले चाहिँ नि हेर्न सक्छौँ। तर जति पनि पानी ढलाउ भएको एरिया हो त्यो चाहिँ जलाधार हो भन्ने कुरा चाहिँ प्राविधिक हिसाबबाट बुझिन्छ होइन। र त्यो जलाधार राम्रो बुझौँ है, काम गर्दा पनि अब्जस, नगर्दा पनि अब्जस। यदि मैले जलाधार सबै ल है भनेर चाहिँ नि ल है भनेर भनिदिएको भए होइन, त्यो अहिले हामीले तपाईँको त्यो बनाएको छौँ नि, त्यो तपाईँको चाहिँ नि माथि माथि त्यो के अरे त्यो अब फुलबारीहरू बनाएको छौँ नि यो आँपगाछीतिर, त्यतातिर पनि मुढा गाडेको रहेछ। अझै जानुहोस् तपाईँहरू क्यामेरा लगेर, त्यहाँसम्म मान्छेले जग्गा बेच्न खोजेको थियो। सर्दु खोलाभित्र मैले बिरुवा रोपिरहेको छु, त्यहाँ पनि छुट्टा देख्छु सिमेन्टको। अनि एकजना वृक्ष रोप्न आउने श्रमदाताले के भन्नुभयो भने, हामीले त यहाँ झन्डै जग्गा किनेको नि मेरो छाप भन्नुहुन्छ क्या, म छक्क परेको। त्यो मुहानभित्र हो, माथि त्यहाँ सङ्कल्प क्षेत्र भनेको छु मैले अहिले हो भनेको त साँच्चै नभन्दै सिमेन्टको मुढा पो रहेछ। त्यस्तो गरिसकेको थियो। म नआएको भए भन्दिनँ अरू कुरा।
अनि म एउटा प्रश्न सोध्छु नरेन्द्र
र यी कुराहरू छन् र मैले धरानलाई बचाएर राखेँ होइन, बचाएर राखेँ। बनाएँ बनाइनँ त्यो धरानेले विश्वास के अरे उ गरोस्, तर बचाएर चाहिँ राखेँ। त्यो चिज हो। बचाउनु ठुलो कुरो हो बनाउनु भन्दा क्या होइन। ज्यान बचाउनु ठुलो कुरो हो भन्छ नि त, लुगा लाउनु भन्दा ज्यान बचाउनु ठुलो कुरो हो भन्छ नि त होइन। नयाँ लुगा किन्ने तर ज्यान चाहिँ नबचाउने भने के फाइदा भयो? नयाँ गाडी किन्ने अनि ज्यान चाहिँ नबचाउने के फाइदा भयो? ज्यान बचाउन भन्ने हो। धरानको मैले ज्यान बचाएँ जस्तो मलाई लाग्छ होइन। अब मैले समीक्षा गर्दा त्यस्तो लाग्छ, अरू चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ।
अध्यक्षज्यू, तपाईँको राजीनामाले धराने जनता एकदम निराश छन्, के भन्न चाहनुहुन्छ?
यस्तो छ हौ, निराश छ त्यो त होइन, निराश होइन। उहाँहरूलाई के थियो भने हरेक मान्छेलाई यस्तो छ कि हरेक मान्छेलाई के छ भने राम्रो मान्छे मेरो भइराखोस् भन्ने लाग्छ होइन। लाग्छ कि लाग्दैन? हो, तर आवश्यकता बुझ्नुपर्छ। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ हार्दिकताका साथ अनुरोध के गर्छु भने देश बनाउनु पर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। देश बचाउनु पर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। मैले एकचोटि जेनजीको आन्दोलनमा उता गएर त्यहाँ पनि मलाई अपमान गर्नुभयो। अपमान त मैले बाटै पछि, पाइलै पछि, घन्टै पछि, मिनटै पछि भोगिराखेको छु। त्यो ठुलो कुरो त मेरो लागि होइन। काठमाडौँबाट अपमानित भएर जब म आएँ, आइसकेपछि म उतापट्टि तपाईँहरूलाई भेटेर म रोएँ। त्यहाँ मैले के भनेर रोएँ थाहा छ? त्यो तपाईँले याद गर्नु भएन। म यो देश बनाउँछु भनेर दिनरात ढुङ्गा बोकिरहन्छु, तर यो देशै रहेन भने मैले के ढुङ्गा बोक्ने, के को लागि ढुङ्गा बोक्ने मैले, होइन? देश बनाउँछु भनेर म चाहिँ ढुङ्गा बोकिरहेको छु, यहाँ मेहनत गरिरहेको छु, खोला खोल्सी पाखा भित्ता भिर पखामा सबैभन्दा धेरै श्रम गरिराखेको छु, तर देशै रहेन भने मैले कसको लागि मेहनत गर्ने भन्ने भावनाले पनि म त्यहाँनिर चाहिँ अलिकति भावुक भएको थिएँ। त्यसो भएको कारणले धरानवासीहरूलाई म के भन्न चाहन्छु भने धरानकै विकासको लागि म जाने हो। अघि मैले कुरा अब धेरै लामो गयो, सप्तकोशीको पानी ल्याउनु पर्नेछ होइन। मैले एकचोटि ताकेको निशाना होइन ढिलो होला, तर त्यो निशानामा त्यो निशानालाई म लडाउँछु, त्यस्तो मान्छे हो म। ढिलो होला हो, म नगर प्रमुख भएर मैले बजेट विनियोजन गर्न मसँग शक्ति भएन नि, तर सप्तकोशीको पानी लिएर खुवाउँछु मैले भनेको छु नि, खुवाउँछु म हेर्नुहोस्, तर धरानमा बसिरहेर खुवाउन सक्छु त? सक्दिनँ। त्यो कुरा पनि हो, म तपाईँहरूकै लागि जाने हो। तर थाहा छ मलाई तपाईँहरू राम्रो मान्छे हामीसँगै होस् भन्ने चाहना सबैको हो, तर मेरो आवश्यकता धरानमा मात्र देख्दिनँ म। आज म तेह्रथुम जान्छु, 5 डोको फुलको माला लिएर तेह्रथुमवासीहरूले स्वागत गर्नुहुन्छ। ताप्लेजुङ जान्छु, त्यहाँ पनि तपाईँ जस्तो मान्छे जानुपर्छ भनेर त्यहाँ पनि फेरि 3 डोको फुल लिएर 5 घन्टा पर्खेर मान्छेले मलाई स्वागत गर्न चाहनुहुन्छ। भनिसकेपछि होइन, म धरानमै मात्रै सीमित भएर बस्नु हुँदैन होइन, तर धरानलाई छोडेको भन्ने छैन, त्यही भएर धरानबाट पनि म चुनाव लडेको, नत्र म अरू ठाउँबाट चुनाव लड्न सक्थेँ होला। धरानप्रतिको माया, धरानवासीको माया, उहाँहरूको गुण तिर्नुपर्ने, मैले चाहिँ नि अब छिटै बहिर्गमनको बाटो लिएँ, त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू बाँकी नै रहेको कारणले मैले धरानबाटै चुनाव लडेको, नत्र म खोटाङबाट चुनाव लड्थेँ होइन, उद्यमकबाटै चुनाव लड्थेँ म, तपाईँको झापाबाट है, शङ्खसभाबाट लड्थेँ, उदयपुरबाट लड्थेँ होइन, जहाँ मलाई पाएक पर्थ्यो त्यहाँबाट तपाईँको छैन लड्यो भनेर कतिले चाहिँ त्यो पनि लगाएको छ, तर त्यो चिज होइन होइन। धरानसँगको एट्याचमेन्ट, मलाई जे कुरा मैले प्राप्त गरेँ, धरानवासीले मत नदिएको भए म आज चिनिन्थेँ र? त्यही नगरपालिकाको अगाडि होइन दुई चारजना लगेर जिन्दाबाद भन्दै गर्थेँ होला होइन, कहिलेकाहीँ रिस उठेको बेला मुर्दाबाद पनि भन्थेँ होला भानुचोकमै यसो चाहिँ नि होइन अभियान चलाइराखेको हो त्यहाँ होला। तर धरानवासीले जुन मलाई चाहिँ नि नगर प्रमुख बनाउनु भयो, त्यस पछाडि मैले मेरो रियल भिजन देखाउन सकेँ। त्यसले गर्दाखेरि धरानी जनताको गुण मैले बिर्सेको छैन, मैले बारम्बार भनेको छु। तर निराश नहुनुहोस्, खुसी हुनुहोस्। म त हाँसिरहेको छु होइन, सधैँ भावुक हुने मान्छे राजीनामा दिँदा त हाँसेको हाँसेकै छ। भारी विषारक यो केटाले फ्री भयो भनेर पनि कतिले आकलन गरे होला होइन। म भारी विषाद छैन, तर अलिकति उत्साहित चाहिँ छु म। किन उत्साहित छु भने जब म प्रचारमा जान्थेँ, ताप्लेजुङमा भाषण गरिरहेको थिएँ, याद आइरहन्थ्यो कि यहाँ सेवाग्राहीको लाइन होला, त्यहाँ कस्तो एक खालको लागिरहन्थ्यो क्या है। अनि जाने आउने गरिराख्नु पर्थ्यो म। अब कहीँ कतै अब 2 दिन गयो, 2 दिन बसेर 3 दिनमा चाहिँ यता आइहाल्नु पर्ने मैले स्केड्युल मिलाउँथेँ, किनभने यहाँ मैले जनतालाई दुःख दिएर बस्नु मिल्दैन थियो होइन। ढिलो गरी बजेट बन्यो, रसाकसी थुप्रो भयो, त्यसले गर्दाखेरि त्यो बजेटका योजनाहरूको कुराहरू मैले तोक आदेश गर्नुपर्ने कुराहरू, निर्देशन दिनुपर्ने कुराहरू, त्यसले चाहिँ मलाई ऊ गरिरहेको थियो क्या होइन। घुमेर आउँथेँ, हतार हतार अफिस आउँथेँ। अनि अहिले चाहिँ हिजोदेखि चाहिँ अलिकति त्यो नभएर अहिले ढुक्कै होइन, नत्र फेरि कति बजी अफिसको खै कता हो, यसो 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 गरिराख्नु पर्थ्यो क्या मैले। त्यसले गर्दा चाहिँ अलिकति म उत्साहित छु होइन, उत्साहित छु। अब घर दैलोमा पनि आउँछु म सबै धरान जनताको। उहाँहरू मलाई तपाईँलाई चाहिँ त्यस्तै एक दुईजनाको लागेको होला, तर सबै खुसी हुनुहुन्छ।
अन्तिम मेरो एउटा प्रश्न, तपाईँको चाहिँ अहिले स्थानीय पत्रकारको चाहिँ के गुनासो छ भने अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउने स्थानीय पत्रकार, तर अहिले राष्ट्रिय मिडिया मात्रै खोज्छन् हर्क साम्पाङले पनि भन्ने एउटा चाहिँ अनलाइन पत्रकार या स्थानीय पत्रकारको पनि गुनासो छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामी चाहिँ, मैले चाहिँ के बुझेको भने तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, सुन्नु है राम्रोसँग, तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, तपाईँहरूसँग सधैँभरि दिनमा 3 चोटि जति भेटिन्छ, सँगै घर दैलो पनि गरिएको छ है। अब केही फरकमा पार्टीका पत्रकार साथीहरूले चाहिँ अब साथ पनि दिनुभएको छैन, उहाँ त आउनु पनि हुन्न, मिल्दैन होला। फेरि म श्रम संस्कृति भन्ने ट्याग लिएर आएँ, झन् साह्रो नै मिल्दैन होला अब त, पहिला स्वतन्त्र हुँदा त नसकाएको होइन। तर तपाईँ जस्ता मान्छेहरू आइराख्नु भएको छ, खुसी लाग्छ म त। तर के छ भने अब सधैँभरि भेटिराख्ने मान्छेको यो एउटा भनाइ छ नि, म चाहिँ तपाईँहरूको परेला हो क्या है, कुरा बुझ्नुभयो नि, मलाई देख्नुहुन्न तपाईँ, तर सबभन्दा तपाईँको आँखाको नजिकमा त्यो परेला छ, छ कि छैन है? परेलालाई देख्छौँ त हामी, कति छ नि यहाँ, छैन, देखिँदैन, तर म तपाईँको परेला हो। तपाईँहरू मलाई चिज मान्नुहुन्न, मलाई थाहा छ, दिनभरि भेटिन्छ, बेलुकै भेटिन्छ, राति 8-9 बजीसम्म भेटिन्छ, के चिज मान्ने त? तर टाढोबाट आएको मान्छे चाहिँ उसले अब धेरै खर्च गरेर पनि आएको हुन्छ, यात्रा गरेर आएको हुन्छ, एक दिनभरि गाडीमा हिँडेर आएको हुन्छ, अनि उसले एउटा इन्टरभ्यू लिउँ न त भनेर चाहिँ उसलाई चिज पनि लागेको हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले अब उहाँहरूलाई इन्टरभ्यू दिएको हो, त्यो चिज हो। तर हामी चाहिँ सँगै छौँ, के चाहिँ इन्टरभ्यू दिने त, बिहान पनि त्यही छ, बेलुका पनि त्यही छ होइन, सँगै छौँ, सँगै बस्ने, सँगै एउटै कोठामा बस्ने साथीको रुममेटको इन्टरभ्यू लिएर के गर्ने भन्ने पनि हो। त्यसरी तर मैले कुनै मिडियालाई विभेद गरेको छैन। म जति मिडियालाई माया गर्ने त सायदै यो राजनीतिमा आएको पनि छैन होला। त्यस्तो
अनि
ल अब छोड, अब ऊ पनि गरौँ ल
एमसिसीको सम्बन्धमा नि
त्यो बारेमा धेरै के छ र त्यसमा के छ?
होइन, म कस्तो छ भने हाम्रो चाहिँ गाउँमा पहिला एनइए लेखेर नेपाल इलेक्ट्रिकल एसोसिएसन भनेर आउँथ्यो अरे होइन। हाम्रो क्षेत्रमा चाहिँ अहिले बिएसटी लेखेको, रातो उसले बिएसटी लेखेको एउटा पोलहरू व्यापक आयो क्या आजभन्दा 1 साल 1.5 साल अगाडि। अनि त्यो मैले सुन्दा चाहिँ अब यथार्थ हो होइन, त्यो के भन्छ भने ब्रिटिस ट्रान्समिसन सर्भिस हो यो भन्ने छ, तर यथार्थ हो होइन। त्यसबारेमा केही जानकार छ
अब यो चाहिँ मलाई पनि जानकारी भएन, सबै थोक जान्ने मान्छे, सुन्नु न, मैले सबै कुरा जान्ने मान्छे त होइन, नेटमै खोज्दा पनि छैन भने अब त्यो के हो त त्यो
मैले नेटतिर पनि खोजेँ होइन। अनि अब त्यो के रहेछ कसरी जानकार?
मलाई थाहा भएन। थाहा नभएको कुरा मैले फेरि यस्तो होला चाहिँ भन्नु मिल्दैन होला, म जतिको मान्छेले यस्तो होला चाहिँ भन्नु मिल्दैन होला भनेको चाहिँ छामछाम छुमछुम गरेको हो क्या, त्यो आँखा बाँधेर नाला नागेको जस्तो हुन्छ। त्यसले गर्दा त्यो चाहिँ म भन्न चाहन्न। र के
अब
अब यो तपाईँको नेतृत्व धरानमा हुँदाखेरि बन्दै गरेको जति पनि अब जस्तै अब उदाहरणको लागि जेनजी पार्क भयो होइन, यसै गरिकन अब ज्येष्ठ नागरिक पार्क भयो, अब कालो सिसाको गोलो घर, हाम्रो बहुभाषिक पाठशाला लगायतका योजनाहरू अब के हुन्छ, कसरी लगिन्छ यसलाई?
सबैभन्दा पहिला चाहिँ सुम्निमा पारुहाङको भन्छु होइन, त्यो म जसरी पनि बनाउँछु, मै बन्छु त्यहाँ, के अरे अध्यक्ष मै हो, प्रधानमन्त्री पनि बन्यो भने पनि मै बनाउँछु नि, तर पैसा चाहिँ म राज्यको लगाउँदिनँ, बाटोसम्म बनाउँछु होइन, बाटो चाहिँ चाहिन्छ तर त्यो चाहिँ राज्यको रहँदैन होइन। यहाँ हुँदा चाहिँ राज्यको नलाउने भन्छ, अनि भोलि माथि गएर चाहिँ राज्यको लगाउँदा त्यो त फेरि भएन, त्यो कमिटमेन्ट त्यो हो। अब जेनजी पार्क बनि नै हाल्छ होइन, बन्छ होइन। म कहाँ सबै कुरा बाट निस्केको हो त, नगरपालिकाबाट त निस्केको हो।
त्यो भएर कतिपय कुरा के छन् भन्दाखेरि जस्तो अब ज्येष्ठ नागरिक पार्क अब यो
ज्येष्ठ नागरिक पार्क धमाधम बन्छ, बन्छ, त्यो बनेर हस्तान्तरण हुन्छ, कहाँ त्यो त अधुरो अधुरो छोडेर हुन्छ,
अब स्थानीय सरकारले फेरि अवरोध गर्ला कि भन्ने कुरा, अब किन भन्दाखेरि यो चाहिँ योजना पास गरेको भएको छैन भन्ने कार्यपालिकामा पेस छैन, अनि व्यक्तिले आफूले जापाले केही गर्न पाउँदैन भन्ने कुराहरू थपिँदै होला नि।
कसरी गर्छौ? सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न यहाँ सुन्नु न यहाँ सुन्नु न, कार्यपालिकाले नगरपालिकाले चाहिँ विकास रोक्ने हो र?
होइन, तर अब त्यो प्रोसेसभित्र आएको छैन भन्ने कुरा पनि आएको
यस्तो छ, प्रोसेसभित्र आएको छैन, आएको छ भन्ने कुराहरू के छ भने पहिला उहाँहरू फरक भएर राख्नुहुन्थ्यो, त्यसले गर्दा हो। प्रोसेसभित्र सबै कुराहरू अटाएको छ होइन। त्यो पार्कहरू बनाउनु पर्छ भन्ने कुराहरूमा पनि हामीले सहमति गरेका छौँ, निर्णय गरेका छौँ होइन। त्यो चिजहरू त्यहाँबाट आएको इन्कमहरू नगरपालिकामा दिएको छ, संरक्षण नगरपालिकाले गर्न सक्नुपर्छ। त्यसो हो भनेदेखि त फेरि पब्लिकले आफू खुसी गर्ला नि त भोलि। देश त पब्लिकको हो होइन र? देश पब्लिक हो कि होइन तपाईँले भन्नु न।
हो।
हो, यो बाटो कसको पैसाले बनेको?
अब पब्लिकै पैसाले बनेको,
त्यो नगरपालिका कसको पैसाले चलेको?
पब्लिकै पैसाले हो कि यहाँनिर चाहिँ हामी पनि पब्लिक हो होइन, सर्वोच्चता भने पब्लिक नै हो, तर चाहिँ नगर सरकारले त्यसमा बाधा व्यवधान ल्याउन सक्छ कि
हामी को हो? हामी को हो? तर भन्ने कुरै छैन। गर्दैन, गर्दैन, गर्न मिल्दैन, गर्दैन, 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 गर्दै मिल्दैन।
यदि गरेको खण्डमा हामी कसरी जान्छ?
त्यो गरेको खण्डमै नभन्नु न, गर्दै गर्दैन। कसरी गर्छ? पब्लिकभन्दा ठुलो हुन्छ र मेयर, उपमेयर यस्तो उस्तो भन्नेहरू?
हुँदैन त्यो त।
पब्लिकभन्दा ठुलो त प्रधानमन्त्री त होइन रहेछ भनेर अस्ति भाग्नु पऱ्यो होइन। भागेर एक महिना कि डेढ महिना लुकेर बस्नु परेन, अहिले मात्रै बाहिर निस्किनु। त्यसले गर्दाखेरि पब्लिकभन्दा ठुलो केही हुँदैन। र यस्तो छ, the justification हो होइन, राम्रो बुझौँ है। के हो त भन्दाखेरि जीवन भनेको जस्टिफिकेसन, कारण हो होइन र। म यहाँ बोलिरहनुको कारण छ, जस्टिफिकेसन छ, त्यो पुष्टि छ। त्यस्तै हो पुष्टिको कुरा। त्यो ज्येष्ठ नागरिक पार्क किन बनाउनु पर्ने? त्यो विकृति हो या संस्कृति हो अथवा त्यो राम्रो हो या नराम्रो हो भन्ने कुरा त पब्लिकले हेर्ने होला नि, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसमा कुनै फरक पर्दैन। जे जति बनिराखेका छन् ती सबै कुराहरू कम्प्लिट भएर जान्छ होइन। र त्यसमा इन्कम्प्लिट हुनुपर्ने भन्ने कुरा छैन। कसैले ऊ गर्न के अरे गर्दैन, गर्न सक्दैन, पब्लिकको कुरा हो, पब्लिकले गर्ने हो। त्यो थोडा एकजना व्यक्तिले गर्ने हो।
हजुर, आउन चाहिँ म ढिलो आएँ, माफी पनि चाहन्छु होइन, तपाईँले दिनुभएको समयभन्दा कति आएँ।
ल,
अब तपाईँको चुनावमा चाहिँ अब उम्मेदवारी ठ्याक्कै जुन एकबाटै रहन्छ या अर्को जिल्लाबाट कहीँबाट रहन्छ?
मैले सुनसरी एकबाट रहन्छ, मेरो उम्मेदवारी सुनसरी एकबाट रहन्छ, यहीँबाट रहन्छ। किनभने मैले अघि धेरै लामो भनिसकेँ, आधी घन्टा भनिसकेँ, यसको कारणहरू छ है।
अध्यक्षज्यू, यो तोकिएको समयमा चाहिँ संसदीय चुनाव भएन र संसद पुनर्स्थापना हुने अवस्था आयो भने श्रम संस्कृति पार्टी कसरी अगाडि बढ्छ?
चुनाव हुन्छ, चुनाव हुन्छ। किन हुन्छ भन्दाखेरि यसरी जान्छ कि त यो व्यवस्था मान्दिनँ भन्नु पर्यो। राष्ट्रपति भनेको यो व्यवस्था हो कि होइन? यो व्यवस्था हो नि। राष्ट्रपतिले संसद भङ्ग गर्ने प्रस्तावलाई सदर गर्नु भएको छ छैन? राष्ट्रपति मान्दिनँ भन्नु पर्यो कि त। राष्ट्रपति नमान्ने भन्ने बित्तिकै गणतन्त्र मान्दिनँ भन्नुपर्ने स्थिति आउँछ होइन। यदि त्यता जाने हो भने मेरो भन्नु केही पनि छैन, म पनि एउटा नागरिक मात्रै हो होइन। 10वटा टाउको भएको मान्छे त होइन होइन, 10वटा खुट्टा भएको, 10वटा हात भएको अत्रो ठुलो त होइन, आवाज मात्रै ठुलो हो। त्यसो भएको कारणले गर्दाखेरि अब मुलुक कता जाने त? संसद पुनर्स्थापना हुनु भनेको चाहिँ व्यवस्था ढल्नु हो, गणतन्त्र खतम हुनु हो। किनभने गणतन्त्र भनेकै राष्ट्रपति हो। राष्ट्रपतिले सदर गरेको कुरालाई मान्दिनँ भन्नु भनेको गणतन्त्र मान्दिनँ भन्नु हो। अब गणतन्त्र नमान्ने भने चाहिँ कता जाने हो भने त म पनि सुरसार गर्छु होला।
राजा आउने कुरो छ त्यतातिर, राजा राजा भन्नुहुन्छ, राजा आउने कुरो छ त्यतातिर सिधै प्रधानमन्त्री हो नि त,
हजुर, अब गणतन्त्र आउँदैन भने म पनि सुरसार गर्नु पर्ला भनेको नि, त्यति मात्रै भने तपाईँ आफै बुझ्नु नि त्यो त।
प्रधानमन्त्री सिधै भन्नु पर्यो त्यता।
तपाईँ आफै बुझ्नु न भन्छु, सुरसार गर्नु पर्ला। बा म खेती गर्छु कि बा होइन बा के गर्छु गर्छु नि अब है।
त्यो सङ्केत देखिन्छ, किनभने पहिले राजेन्द्र लिङ्गदेनसँग तपाईँको सुरुमा भेट भएको थियो, तपाईँ निर्वाचित हुने बित्तिकै। म त त्यो सङ्केत पनि देख्छु मेयर साहेब नभनौँ अहिले अध्यक्ष
होइन होइन, सङ्केत के देख्नुहुन्छ तपाईँ? सङ्केत तपाईँ के सङ्केत देख्नुहुन्छ? यहाँ हेर्नु न घोषणापत्रमा के भनेको छ भन्दा लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र शासन प्रणाली भनिरहेछ। नम्बर 1 मा भनिरहेछ। तपाईँ कुरा गर्नु कतिचोटि भन्ने मैले, म गणतन्त्रवादी हुँ, तर संसद पुनर्स्थापना भयो भने चाहिँ राष्ट्रपतिलाई नमानेको देखिन्छ। राष्ट्रपतिलाई नमान्नु भनेको गणतन्त्र नमान्नु भन्ने अर्थ लाग्छ। अर्थ लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? भन्नु न तपाईँले।
लाग्छ। राजेन्द्र लिङ्गदेनसँग पहिले भेटघाटमा पनि त्यो एउटा छनक देखिन्छ।
राजेन्द्र लिङ्गदेन, केपी ओली, प्रचण्ड को कोसँग भेट्यो भेट्यो नि। अब तपाईँको छैन पद ऊ भएपछि त होइन, सबैसँग भेटेको छु नि मैले। बालेन शाह, रवि लामी छाणे होइन भेटेको नि, कुलमान घिसिङ सबैसँग भेटेको नि म।
युवराज सफल।
युवराज सफल है, संयोगवश हिँड्दै जाँदा सुदन किराँती सबैसँग भेटेको नि भेट्न त। तर भेट्दैमा फेरि उही भइहाल्ने भन्ने छ र। हो, प्रवेशतिर म अहिले अँगालो मारेर फोटो खिच्छौँ अनि म चाहिँ उहाँ भइहाल्ने, उहाँ चाहिँ म भइहाल्ने हो त होइन, त्यस्तो त हुँदैन। त्यसले गर्दा त्यो फोटो खिचेको संयोगका कुराहरूलाई लिएर तपाईँको यस्तो रहेछ उस्तो रहेछ भनेर मिडिया खपत गर्नु हुँदैन। मिडिया त्यति सस्तो पनि हुनु हुँदैन। अस्ति सुदन किराँतीजीसँग भेटेको गठबन्धन हुन आँट्यो भनेर न्युज भनिरहेको छ, त्यस्तो होइन नि। साथी साथी भेटिन्छ नि, होइन र?
म अलिक ढिलो आएँ, जस्तो मेयर हुँदाखेरि 3 वर्ष कार्यकालमा यसो रिपोर्ट चिकित्सकले दिन्छन् नि रिपोर्ट, त्यस्तो रिपोर्ट दिनु पर्दाखेरि के छ?
रिपोर्टमा त त्यही हो। अब मैले रिपोर्ट तयार गरिरहन भ्याइनँ। रिपोर्ट धराने जनताले हेर्ने हो होइन, हेर्ने कथा हो हर्क साम्पाङ, पढ्ने सुन्ने कथा होइन, होइन। मैले पसिना नबगाएको ठाउँै छैन, त्यहाँ हेर्नु। हरेक ढुङ्गामा हर्क साम्पाङ देखिन्छ, हरेक पाइलामा माटोमा पनि हर्क साम्पाङ देखिन थाल्यो हिजो आज त। यसो खनिरहेको छ अरे खेतमा, माटै खनिरहेछ। हौ म त यसपालि माटोमा भोट हाल्छु भन्दै सुन्नुभयो हाम्रो माथि तपाईँको लिम्बन होइन क्षेत्रका हाम्रो छैन दिदीबहिनीहरूले है। तल मधेसमा जानुभन्छ भने मधेसमा पनि त्यही छ है, मिट्टीमे भोट, मिट्टीमे मिट्टीमे कराउनुहुन्छ होइन।
कति दीर्घकालीन भयो भन्ने चाहिँ अब प्रश्न उठाउलान् भन्ने लाग्छ मलाई चाहिँ, जस्तो कति दीर्घकालीन भयो कति लामो,
त्यो त अहिलेको अब यो काम गर्दै गरेकोले गर्छ। दीर्घकालीन चाहिँ मेन्टेन गर्न सक्नु पऱ्यो नि त।
अध्यक्ष, मेरो एउटा प्रश्न।
मैले धरानको उचाइ यहाँ माथि पुऱ्याइदिएको छु, अब त्यसलाई मेन्टेन गरेर राख्नु। हिजो मैले भनेको छु, उनीहरूलाई भनेको छु।